2,70,000 डलर बराबरको ठगी आरोपमा एक नेपाली युवा अमेरिकामा पक्राउ परेका छन् र ती युवा को हुन् र कसरी ठगी गरे ती। नमस्कार, हामीले अमेरिकामा स्क्यामरहरूबाट धेरै मान्छेहरू ठगिएको भिडियोहरू हेरिरहेका छौँ। यहाँ कतिलाई त फोन आएर तेरो ट्याक्स तिर्न बाँकी छ, यो वर्षको ट्याक्स यति बाँकी छ, तैँले अहिले तिरिनस् भने 45 मिनटभित्र चाहिँ तँलाई तेरो घरमै पुलिस पठाइदिन्छु, पुलिस आएर अहिले नै एरेस्ट गर्छ, अहिले नै तिरिहाल भनेर यस्तो यस्तो गरेर नेपालीहरू पनि केही नेपालीहरू पैसा त्यसरी तिर्न बाध्य भएर ठगिएको घटनाहरू देखिरहेका छौँ र नेपाली समाजमा त्यस्तो भइरहेको छ। मैले पनि एकजना साथीले त्यो स्क्यामरले फोन गरेर डर देखाएर 3000 डलरसम्म चाहिँ ठगिएको भेट्टाएको छु। र यसरी अमेरिकामा स्क्यामरहरूले ठगिरहेको अवस्थामा कुनै कुनै बेला तपाईँले कम्प्युटर खोल्दा तपाईँको कम्प्युटरमा पनि पपअप आउँछ कि तेरो कम्प्युटर ह्याक भएको छ र यो कम्प्युटर फिक्स गर्नका लागि यो नम्बरमा फोन गर भनेर फोन नम्बर पनि ती पपअप भएर आउँछ। र यदि त्यो नम्बरमा फोन गर्नुभयो भने तपाईँलाई विभिन्न किसिमको डर देखाउँछ, तेरो कम्प्युटरमा यस्तो छ, तँलाई यस्तो हालिदिन्छ र यसो गरिनस् भने तँलाई चाहिँ पुलिसले पक्रिन्छ भनेर तपाईँलाई फोन गर्नु भने भन्छ। इन्डियनहरूले गरिरहेको हुन्छ। यसमा अमेरिकामा यस्तो कार्यमा इन्डियनहरू धेरै अगाडि छ र स्टोरहरूमा चोरी चकारी गर्नेहरू पनि इन्डियनहरूको अग्रता अहिले देखिन थालेको छ। तर यहाँ अहिले एकजना युवा जो नेपाली बुढाबुढीलाई ठगेर, त्यही पनि थोरै होइन, 2,70,000 डलर ठगेर उसले कम्प्युटरमा त्यस्तै पपअप पठायो र तेरो डेस्कटपमा चाहिँ प्रब्लम छ, ह्याक भएको छ र त्यो फिक्स गर्न चाहन्छस् भने चाहिँ माइक्रोसफ्टको यो नम्बरमा फोन गर भनेर आफ्नो नम्बर त्यहाँ पपअप गरायो एकजना बुढा मान्छेको कम्प्युटरमा। त्यो बुढा मान्छेले डरले फोन गर्यो, अब आफ्नो कम्प्युटर ह्याक हुन आँटेको छ, बिग्रिन आँटेको छ भने म फोन गर्छु भनेर फिक्स गर्नका लागि फोन गर्यो। तर त्यो नेपाली केटाले के गर्यो, नेपाली केटाले उसलाई फोन गरिसके पछाडि कुरा अन्तैतिर मड्यो र उसले भन्यो तेरो कम्प्युटरमा बालबालिका सम्बन्धी अश्लील भिडियो देखिन्छ र त्यो भिडियो देखाएर म तँलाई पुलिसलाई दिएर चाहिँ पक्राउ गराउँछु भनेर भन्यो। र यसरी पक्राउ गराउँछु भन्दै गर्दाखेरि ती बुढा मान्छे डराए र उसले सोध्यो त्यो मान्छेलाई, त्यो नेपाली केटालाई, र त्यो नेपाली केटाले भन्यो के गर्नुपर्छ त भन्दा त्यो नेपाली केटाले भन्यो तैँले चाहिँ यसरी स्टोरमा गएर, क्वाइन स्टोरहरूमा, गोल्ड क्वाइन स्टोरहरूमा गएर यसरी क्वाइन किनेर राख, म लिन आउँछु र त्यो क्वाइन मलाई दिइसके पछाडि तेरो प्रब्लम सल्भ हुन्छ, म तँलाई त्यो पुलिसलाई खबर गर्दिनँ भनेर उसले सजेसन गर्यो। पैसा ठग्ने जुक्ति त्यहाँबाट निकाल्यो। बुढा मान्छेले गएर क्वाइन स्टोरमा गएर 2,70,000 बराबरको गोल्ड क्वाइन किनेर राख्यो र उसले डेट फिक्स गरेर एड्रेस सेड्रेस मागेर उसले चाहिँ लिन गयो क्वाइन। क्वाइन लिन जाँदाखेरि बुढा मान्छे अलिकति चलाख नै रहेछ। त्यो बुढा मान्छेले चाहिँ त्यो केटा, नेपाली केटा गएको गाडी, क्वाइन लिन जाने गाडीको नम्बर प्लेट चाहिँ उसले पिक्चर खिचेर राख्यो र त्यही आधारमा उसलाई चाहिँ पुलिसमा रिपोर्ट गर्यो र पुलिसमा रिपोर्ट गरिसके पछाडि त्यो केटा, नेपाली केटा तुलसीराम तिमिल्सिना भन्ने नेपाली केटा चाहिँ टेनेसीमा बस्दो रहेछ। टेनेसीमा बसेर त्यसरी ठगी गर्दो रहेछ र त्यो अनुसन्धान गर्दाखेरि पुलिसले टेनेसीबाट नेपाली युवा, भर्खरको युवा, उसलाई चाहिँ पक्राउ गरेर अहिले 2,70,000 बढीको फ्रड केसमा मुद्दा चलाएको छ र उसलाई डिटेन्सनमा राखिएको छ। अमेरिकामा त्यसै पनि चोरीमा संलग्नहरू, यस्तो फ्रडमा संलग्नहरूलाई सिटिजनसिप समेत खारेज गरेर डिपोर्ट गरिरहेको अवस्थामा अब उसलाई कारबाही भनेको यहाँ जेल सजाय, जरिवाना र सजाय सकिएपछि, जरिमाना र जेल सजाय सकिसके पछाडि उसलाई गर्ने भनेको डिपोर्ट हुन सक्छ। किनभने योभन्दा अगाडि पनि केही मान्छेहरू, नेपालीहरू यौन दुर्व्यवहारको केसमा र यस्तै अरू फटाइको केसहरूमा यहाँको सिटिजनसिप समेत लिइसकेको नेपालीलाई यहाँ जेल सजाय गरेर उसको नागरिकता खारेज गरेर उसलाई चाहिँ नेपाल डिपोर्ट पठाएको रेकर्ड छ। छिट्टो पैसा कमाउने लोभमा विभिन्न खालका आइडियाहरू क्रिएट गरेर यसरी ठगीमा लागेको चाहिँ सायद मलाई लाग्छ यो पहिलो होला। यो भिडियोलाई चाहिँ सक्दो नेपाली समाजमा सेयर गरिदिनु होला, किनभने फेरि अरू युवाहरूले पनि त्यस्तो खालको गलत कामहरू नगरून् र अमेरिकामा त्यस्तो यति टाढो आएर सात समुद्र पारी आएर यसरी फटाइ गरेर जेल जीवन बिताउन नपरोस्। फेरि अर्को भिडियोमा भेटौँला। हस्त, नमस्ते।